आमा, हाम्रो आमा हो, मेरो आमा। यो चाहिँ सूर्यमुखी हो। कस्तो लागिरहेछ काम गर्दा आमा?
कडेल भन न।
नेत्र प्रसाद कँडेली। नमस्ते सेवारो, म तपाईँहरूको साथी सुक योङहाङ। आज अलि अल्छी अल्छी लागिरहेछ, तर मेरो आमा चाहिँ एकदम समयलाई चाहिँ एकदम सदुपयोग गर्न जान्नुहुन्छ हैन। के गर्दै हुनुहुन्छ म देखाउँछु है तपाईँलाई। अवश्य पनि अब यो खेतबारीमा भयो चाहिँ त केही काम गर्दै हुनुहुन्छ होला। आमा, हाम्रो आमा हो, मेरो आमा। के गर्नुभएको अरे? यता हो, के गर्नुभएको अरे?
के गरेको? गाईलाई खोली निकालेको, यो धोएर गाईलाई घाँस दिनु आँटेको। के गरेको देखिस्? खेलेको जस्तो लाग्छ कि के गरेको जस्तो लाग्छ?
खेलेको जस्तो लाग्दैन, काम गर्नै भएको जस्तो लाग्छ भन्ने कुरा हो।
धोएर गाईलाई दिने,
अनि यत्रो यो उयोहरू हाम्रोमा कचल्टिएछ, यो पनि नखाएर होला होइन,
बाँडिदिन्छु। रोपेर ठिक्क राखे बनाउने
नत्र नबनाउने।
नबनाउने बाँड्छु।
ल ठिक छ, हाम्रो आमाको मेहनत है यो चाहिँ। यो प्याज अस्ति यहीँ होइन, के अरे के भन्छ, धान काटेर चाहिँ
पर सारेको हिजो बोर्दा बोर्दा
यो चाहिँ प्याज छेपी हो। यो प्याज जस्तै खालको अर्को छेपी हो यो। टक्कै यसलाई छेपी भन्छ। यो चाहिँ विशेष झापाउँदी भन्दा पनि पहाडतिर चाहिँ राम्रो पाउँछ होइन यो छेपी भनेको आमा।
पहाडमा हुन्छ हौ।
अन्त भनेको त पहाडमा त हुन्छ नि। आज म मेरो आमाले चाहिँ लगाउनु भएको सागसब्जीहरूलाई चाहिँ एक्सप्लोर गरिरहेको छु, तपाईँहरूको माझमा देखाइरहेको छु। यो चाहिँ लसुन हो, लसुन पनि त्यतिको भइसक्यो। हाम्रोमा चाहिँ आलु त्यति राम्रो हुँदैन हौ, त्यति राम्रो हुँदैन, अलिक गहिरो गहिरो पर्छ र हो कि के हो पनि, उसैले पनि खाइपठाउँछ र होला। यो चाहिँ अलिकति मात्रै ल्याएको थिएँ बिउ, त्यही भएर अलिकति मात्रै छ जस खानको लागि साग। यो चाहिँ सूर्यमुखी हो, भर्खर यत्रो उत्रो हुँदैछ, लगभग कति 2 फुटको हुँदैछ सूर्यमुखी, धेरै छैन, अलिकति छ सट्टसँगले। यो चाहिँ मेरो आमाको बलबुतो हो यो भनेको, कसैको यो छैन यहाँ चाहिँ, सिर्फ मेरो आमाको मेहनत छ। कोपी पनि हुँदैछ, यत्रो यत्रो हुँदैछ। कोही कोही बेला के के को बिउहरू माग्नुभयो भने ल्याइदिने काम चाहिँ गर्छु, जगाउने काम आमाको। अनि मैले त देखाइदिएँ त सबै तपाईँले गर्नुभएको मेहनत चाहिँ।
के गर्नु त अनि मैले? के गर्नु त अनि मैले?
अब कस्तो लागिरहेछ काम गर्दा आमा?
असिन भएको बेला
होइन, आज अलि अल्छी अल्छी पनि लाग्यो कि कहीँ जानु पनि पाइएन। धेरै दिन पछाडि घरमा, धेरै समय पछाडि घरमा यसरी शनिबार चाहिँ मजाले बसेको, त्यो भएको कारणले गर्दाखेरि कस्तो लागिरहेछ भन्नु न।
कस्तो लाग्छ काम गर्दा? काम गर्दा कस्तो हुन्छ? मजा,
मलाई चाहिँ सबैले गाली गर्छ होला नि।
खुब मजा लाग्छ।
यता हेर्नु न, यता
किन त्यो छोड है, त्यहाँ धुलो लाग्यो नि।
आमा काम गर्ने।
उ त्यो रातो भाँडा मागेरले त यो धुनु गाईलाई। यतै
के हो रातो, कस्तो रातो भाँडा हो?
त्यो हो रातो आरीले न यहाँ ऊ त्यो खोको यहीँ धोएर यहीँ पानी यतै फ्याँक्नुपर्छ।
ल म रातो भाँडा लिनु गएँ। म यति त गर्न सक्छु, अरू केही नगरे पनि रातो भाँडा ल्याइदिनु चाहिँ सक्छु म। के गर्नु, हाम्रा गाउँमा यस्ता मेहनत गर्ने हजुरबाहरू हुनुहुन्छ है। डोको बोकेर के लिएर आउनुभयो?
दाउरा।
दाउरा कहाँबाट ल्याउनु भयो?
माथि ठेकी भिटाका आफ्नै घर लगाएका।
ए घरबाट। हाम्रा यी नेत्र प्रसाद के पो,
त्यत्रो कडेल भन न।
नेत्र प्रसाद कँडेली। हाम्रामा यत्रा बुढा बुढाहरू पनि मेहनत गर्छन्, यसरी डोकोमा भारी ल्याउँछन्। रातो भाँडा भनेको चाहिँ यो, रातो भाँडा भनेको चाहिँ यो हो। अब यसमा अब घाँस धुने अरे, अनि गाईलाई खोले बनाइदिने हो।
पानी त अन गरेन
ल पानी म अन गरिदिन्छु। अब
यता
पानी चाहिँ आइपुगेको छ। ल अब यसरी धुनुपर्छ यो। अब
लगायो एकछिन एकछिन त्यतै ल्याउँछु। अप्ठ्यारो भयो।
ऐसा करके धोना पड़ता है,
फोटो खिच्दा है हिँड्दा है काम गर्दा है त अल्छी लाग्छ है। ल अर्काले गरेको देख।
देखता है ना।
बोटले
अस्ति उयोमा ल्याएको थिइनँ त,
उता ल्याएको कहाँ के
फर्सीको बिरुवा हो, ए फर्सीको उयो हो।
कहिले
अस्ति ल्याएको के हो त नि? यो चाहिँ बेसार आफ्नै घरमा फलेको हो यो। यहाँ अलिकति छ, यो पनि आमाले नै रोप्नु भएको। हाम्रोमा अरू सब अल्छे छन्, म मात्रै हो जाँगरी। खै अरू चाहिँ उता सुकाएको बेसार।
के
यो चाहिँ के बिउ राख्नु हो कि
अघि खनेको पानीमा फेरि अझै छ नि खन्नु उता।
कहाँ?
ऊ पर छ पर छ।
बेसार चाहिँ यसरी छडाउने हो, अनि यसरी राख्ने हो, अनि त्यहाँदेखि धुनुपर्छ सबभन्दा पहिला, त्यस पछाडि चाना चाना काट्नुपर्छ, अनि सुकाउनुपर्छ। अनि सुकाएपछि चाहिँ त्यसलाई सट्ट आफै घरमा पिनेर बिस्तारै हल्का उयोमा ओखलीमा पिनेर खाँदा पनि, ए कुटेर खाँदा पनि हुन्छ, सानो मसिनो बनाएर। होइन अलिक धेरै छ भन्दाखेरि चाहिँ मिलमा लाने, अनि त्यहाँदेखि पिस्ने, अनि त्यहाँदेखि ल्याउने अनि सब्जीमा हालेर खाने। यो चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति मात्रै छ, यहाँ लगभग 1-1.5 केजी जस्तो होला। बेसार चाहिँ किनेर खाँदैनौँ पनि भन्दा हुन्छ। आज चाहिँ मैले आमाको करेसाबारी टुर गराएँ तपाईँहरूलाई। मैले करेसाबारी टुर गराइदिएँ आमा, के कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
के
टुर गराइदिएँ मैले सबैलाई, कस्तो लागिरहेछ भनेको,
कस्तो लाग्यो?
कस्तो लागिरहेछ भन्नु न त। अनि
ए थोरै पानीले भिज्यो भने कस्तो हुँदो रहेछ, थोरै म
आज म कहीँ जानु पाइनँ, अल्छी पनि लाग्यो। अनि के गरौँ के गरौँ के गरौँ भएर नि हाम्रो आमा साह्रो के अरे सागसब्जीमा ध्यान दिनुहुन्छ, त्यही भएर चाहिँ मैले आज हाम्रो आमाको मेहनत चाहिँ तपाईँहरूमाझ देखाएको हो, अन्यथा नलिनु होला। यो मकै हाम्रोमा त्यति म मेहनती भएर होला सप्रेकै छैन मकै। सागसब्जी किनेर खाने भनेको आलु त्यति राम्रो हुँदैन, त्यही भएर आलु चाहिँ धेरै किन्नुपर्छ, नत्र भने अरू सब्जीहरू किन्नु पर्दैन। हाम्रो आमा जिन्दाबाद। गर्छिन् गर्छिन् क्या गर्छिन्, आमाले गर्छिन्, हामी खान्छौँ, त्यस्तै त हो नि जिन्दगी, गाह्रो छ। यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। नेक्स्ट टाइम फेरि भेटौँला है त। लास्टमा केही भन्नुहुन्छ? भन्नु न केही।
भन्
हामी साह्रो अल्छे भयौँ अरे होइन, हामीलाई अलिकति आशिष दिइराख्नु न, अलिक जाँगरी होस् भनेर।
गर्नेले गरिहाल्छ नि, आशिष दिँदा चाहिँ गर्ने हो, गर्नु पो पर्छ त, पौरख देखाउनु पर्छ।
हो र?
अर्काको खाडी मुलुकमा गएर के अरे अर्काको गुलामी हुनु चाहिँ मनपर्छ, घरमा काम गर्ने चाहिँ अल्छी लाग्छ।
म त अनि मलाई त घरमा बसेर नै अल्छी लाग्छ त। अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब अल्छीलाई आमा बाउ छँदैछ, अनि अल्छी अनि खानु पाइहालेको छ, अनि अल्छी गर्छ के गर्नु।
म अल्छे नै हो
अब अल्छी हो कि पल्छी हो के जान्नु,
होइन होला हौ, राम्रो भन्नु न,
अनि के भन्नु त। अनि त्यो आफूसँग गएर के जाति अरे त्यो हल्लिँदै बसेको जस्तो हुन्छ। अनि
गाह्रो छ नि होइन?
काम भनेको घाम पानी खट्नुपर्छ।
अनि अरू
अफिसमा बस्यो, घाम भयो भने पङ्खा हल्लायो, अनि के
तपाईँ जस्तै मेहनत गर्नुहुने धेरै छन् नि नेपालमा, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
गरेर खाएको राम्रो नि, अनि के भन्नु,
तपाईँ जस्तै मेहनत गर्ने छन् नि त, नगर्ने मेहनत नगर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
गर्नेले मिहिनेत गर्नुपर्छ भन्नुपर्छ, अनि के भन्नु, गरेर खानुपर्छ, बसी बसी खानुहुन्छ,
माया कसको ज्यादा लाग्छ?
सबैको बराबर,
होइन होला,
सबै छोराको
अलिकति न अलिकति त उयो भइहाल्छ नि
उत्तिकै, सबैको उत्तिकै बराबरी।
होइन? त्यो एउटा छोराले देख्छ अर्को छोराले देख्दैन भनेर उयो गरेको होला।
होइन होइन उत्तिकै हो सबै। तेरो औँला 5वटामा काटौँ त खुन बराबरी आउँछ कि आउँदैन? उस्तै होइन त्यो हो नि।
खुन त बराबरी आउँछ नि। अनि
के माया भनेको छोराछोरी सबैसँग सबैलाई हुन्छ।
बाउसँग चाहिँ कसरी भेट भयो अरे?
अब कसरी भयो भेट भयो भन्नु, यसले त कसरी भेट भयो? लेखन्ताले भेट भयो नि, लहनाले भेट भयो नि। थोरै भिजाइदिन्छु धेरै त्यो जति इन्टरभ्यू लिइबस्नेकोमा
छोरीहरूको चाहिँ कसको माया लाग्छ ज्यादा?
सबैको उत्तिकै, छोराको पनि उत्तिकै, छोरीको पनि उत्तिकै हो, ज्वाइँहरूको पनि बुहारीहरूको पनि सबैको।
होइन होला है,
किन होइन, किन होइन,
होइन होला।
नाला हो।
धेर त नाति नातिनाको लाग्छ नि।